ल सबैलाई स्वागत छ। आज चाहिँ हामी काठमाडौँदेखि हेटौडा हुँदै खॅादबारी जाँदैछौँ यहाँ सब परिवार। अहिले हामी चाहिँ यो के अरे
बाटोमा आइरहेछ मजा, तर निन्द्रा भारी भएर लागिरहेछ सजा।
कस्तो पावर रहेछ यार गाडीको त है।
म्यासेज आयो।
आयो बाबा। के सुन्ने होइन, काटी त हान्ने बाबाले बिचमा बसेर के फेरि गयो।
डिफ्रेन्स थाहा पायो?
हजुर?
पावर डिफ्रेन्स क्या?
हेर।
कस्तो डेन्जर छ यो।
कस्तो डिफ्रेन्स क्या अब। स्टेरिङ त झन् त्यो।
ब्रस पनि नगरी हिँडेछु। झन् सुताउँदै लान्छु भनेर ब्रस पनि नगरी लुगा।
अब त्यहाँ एउटा पसलमा पानी सानी किन्नुपर्छ है।
पानी मैले हालिरहेको पानी दुई बोतल छ।
हँ? कहाँ खॅादबारीकै हो?
के?
पानी।
त्यो हरियो बोतलको चाहिँ खॅादबारीको, अर्को त अघि भरेको थियो।
Turn left onto Kanti Lok Path Sadak NH37.
आज चाहिँ हामी कान्ति लोकपथ हुँदै हेटौडा पुगेर चाहिँ नि धरान जाँदैछौँ ल। फर्स्ट टाइम कस्तो हुँदो रहेछ।
Continue on NH37 for 11 kilometers.
राजा महेन्द्रको चाहिँ आमाको नाम रहेछ क्या कान्ति, अनि त्यही भएर कान्ति पथ। लु बाजे, हामी कहाँ आइपुग्यौँ फेरि? तिनपाने। कस्तो है गहिरो रहेछ गल्छी।
हामी सिन्धुलीमा छ अनि भ्यू हेरेछ है। माथि क्याफेमा बस्दैछु।
कस्तो लाग्यो त सिन्धुली युनिभालाई?
मजा आयो।
मजा आइरहेछ?
अनि हामी यहाँ बस्दैछौँ है। अब खानेकुरा आउँछ अनि हामी खाने के।
How was your journey?
अनि चिसो है।
अनि कस्तो लागिरहेछ त युनिभालाई खॅादबारी जान?
मन लाग्छ।
मन लाग्छ?
चिनी दिनु।
अब हामी धरान जाँदैछौँ आज। ठुलो अजीसँग भेट्ने होइन धरानमा,
अनि मजा आउँछ।
मजा आउँछ। ल अब फेरि भेटौँला ल।
हेलो एभ्रिबडी, आज हामी यहाँ भिलेजमा छौँ अनि हामी गाडीमा छ अहिले।
अनि
अनि हामी यहाँ बस्दैछु अनि हामी अनि बाहिर हेर्ने।
विमान क्रस गऱ्यौँ हामी।
विमान त
म कहाँ बस्छ?
कटारी।
ल कटारी हो।
गाईघाट।
त्यो आइरहनु भयो नि कटारी आइहाल्यो।
मेन्दाहरूको पनि कटारी होइन गाउँ?
अँ
कटारीहरू आउनु चाहिँ फ्लाइट हुँदैन बाबा, गाडीमै आउनुपर्छ।
विराटनगर राइटमा हेर, राइटमा।
त्यही त, कस्तो राम्रो क्या।
अनि यहाँ अन्सुदा त सुत्दैछ।
एकदमै बाटोहरू घुमाउरो छ नि।
र अब भोलि हेरौँ समय हस् है। भोलि म एकदम राम्रो र अझै गर्छु, त्यही भएर हस्, बाई।